माया दया नभएको सरकार, अहिलेको सरकार कस्तो कठोर मन भएको सरकार हो यो, हामीले बुझ्न सकेनौँ हैन। उहाँ पनि एउटा आमाको गर्भबाट जन्मिनु भएको होला।
मलाई 5 स्टार होटल पनि चाहिँदैन, मलाई सानो टुक्रा दिए हुन्छ जहाँ चाहिँ म आफ्नै छाप्रो बनाएर बस्छु भनिराख्नु भएको छ कि सरकारलाई बर्डन पनि गर्न खोजिराख्नु भएको स्थितिहरू छैन भनेपछि यो पुनर्वासको योजना हैन अब चैतसम्ममा
नयाँ घर भत्काइदिएको छ, त त्यो क्षतिपूर्ति कसले दिने? त हामीले त आशा राखेको थियौँ त्यो लाल पूर्जा पाउँछ भन्ने एउटा आशामै बसेको हो र पटक पटक हामीले राजनीतिक मान्छेहरूलाई भनौँ मन्त्रीहरूलाई भेट्न जाँदाखेरि अब हुन्छ अब हुन्छ भनेर सायद 76 सालमा चाहिँ दिने नीति बन्यो क्या हो।
कहाँ जाने? डोजर आएर डोजरसँग चाहिँ हामीले लगत सङ्कलन दिने हो। अनि अर्को कुरा यस्तो बखुमपुसे कुरा के यो एकदम अब अहिले त्यसो भए आर्मीले चाहिँ लगत सङ्कलन गरेछ, विपदको चाहिँ जोखिममा छन् जनता भनेर लगत सङ्कलन गरेछ, त्यसलाई भूमिसँग जोड्ने हो त?
सडक व्यापारी हो, अहिले अब सडक व्यापार पनि गर्न दिनु भएन उहाँहरूले। अब सडक व्यापार गरेर खाइरहेको थिएँ। म एउटा एकल महिला पनि हुँ, सडक व्यापार गरेर जीविका चलाइरहेको थिएँ। अब सडक व्यापारबाट पनि हटाइएपछि अब बाल तिर्नु परेको थिएन, हामी अब सुकुम्बासीमै बसिरहेका थियौँ। अब पहिला सरकारको नजर लागेन, हामीले नर्कटघारी फाँडेर गुको ढल सोरेर बसेको हो हामी त्यहाँ। त्यही बेलामा बस्न नदिएको भए सायद हामीलाई यतिखेरसम्म व्यवस्थित कुनै गर्थ्यौँ होला, जस्तो तस्तो गरेर भए पनि। त्यो बेलामा चाहिँ बस्न दिनुभयो। अहिले आएर अब हामीलाई जब कि खाई नखाई गरेर भोक भोकै बसेर हुन्छ कि अर्काको घरमा काम गरेर हुन्छ कि सडक व्यापार गरेर हुन्छ कि दुःख सुख गरेर आधी पेट गरेर बसेर हामीले एउटा बस्ने छाप्रो बनाएको थियौँ। हाम्रो 3 तलाको घर 4 तलाको घर पनि थिएन। एउटा गरिब जनताको माया दया नभएको सरकार, अहिलेको सरकार कस्तो कठोर मन भएको सरकार हो यो, हामीले बुझ्न सकेनौँ हैन। उहाँ पनि एउटा आमाको गर्भबाट जन्मिनु भएको होला, सायद 10 धारा दुध खानुभएको होला। यो 10 धारा दुध खाएको अनुसारले एउटा गरिब जनताको माया मोह पनि जाग्नुपर्ने हो त्यो आत्मामा, मनमा। मन नभएको सरकार आउनुभयो अहिले। हामीले त सोचेका थियौँ त्यो बेलामा के अरे मेयर बन्ने बेलामा हामीलाई के अरे यो चरीको कहाँ छ र घर, यो गरिबको को छ र बोल सुनिदिने भनेर के गीत गाउनुहुन्थ्यो। हामीलाई त आउँदैन त्यो गीत गाउन पनि। हाम्रै पिपलको फेदमा त्यहाँ बङ्सीघाटमा आउनुभएको थियो। ओहो नयाँ सरकार आउन लाग्नुभयो, हामीलाई गरिब जनतालाई हामीलाई केही न केही व्यवस्थित गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा थियो हामीलाई, हेर्नुहोस् थियो। तर आज गएर न घर न द्वार न बस्ने गाँस न खाने गाँस न बस्ने बास गराउनु भयो, सडकमा ल्याएर हामीलाई फालिदिनु भयो। हेर्नुहोस् अहिले हाम्रो पनि बालबच्चा छ, बिरामी छ, वृद्ध अवस्थाको मान्छेहरू हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, आज गएर यो अवस्थामा पुर्याइदिनु भयो होइन। तर हामीलाई त गर्नुभयो, अब उहाँको छोराछोरी उहाँहरूको नाति नातिनीलाई पनि भोलि यो अवस्था नआओस् भन्न चाहन्छु। हाम्रो लागि चाहिँ केही न केही व्यवस्थित होस् भनेर यो दुई शब्द म यहीँ राख्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको हिसाबले हेर्ने हो भने पनि बाँकी पार्टीको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि नबोलिरहेको अवस्थाहरू छ। हामीले हेरिरहँदाखेरि चाहिँ पछिल्लो केही दिन भयो केही केही स्टेटसमा आउन थालेको, तर सार्वजनिक रूपमा चाहिँ ल यस्तो खालको अवस्था किन भइरहेछ त, हामीले कुनै समयमा राज्यले संस्थागत हिसाबले नै यी व्यक्तिहरूलाई पहिचान गर्ने भनिरहँदाखेरि चाहिँ यी व्यक्तिहरूलाई किन हटाइरहेका छौँ त भनेर बुलन्द आवाजका साथ बाँकी पार्टीहरूले बोल्न सकेको स्थितिहरू छैन। र हामी ती पार्टीहरूलाई पनि प्रश्न गरिरहेका छौँ, ती स्थानीय सरकारलाई प्रश्न गरिरहेका छौँ, तिमीले नै यहाँ बस्न सकिन्छ भनेर अनुमति दिइरहँदा, प्रमाणित गरिरहँदा, यी सुकुम्बासी हुन् भनेर प्रमाणित गरिरहँदा आज बुलडोजर लाग्छ भने के अस्तित्व रह्यो जनप्रतिनिधि भनिरहँदाखेरिको? के अस्तित्व रह्यो मैले राजनीतिक हिसाबले सामाजिक न्यायको लागि कुरा गरेको ती घोषणापत्रमा उल्लेख भएका विषयहरू भनेर हामीले प्रश्न पनि गरिरहेका छौँ। यसरी नै हेरिरहँदाखेरि चाहिँ पछिल्लो केही होल्डिङ सेन्टरका हुन्छ नि, मैले यहाँ केही साथीहरूलाई बोल्नु भनेको थिएँ, उहाँहरू बोल्न चाहनु भएको छैन। किन चाहनु भएको छैन भन्दाखेरि चाहिँ खासै केही सकारात्मक उपलब्धि हुँदैन भन्ने डरले पनि बोल्न चाहनु भइरहेको छैन। कक्षा 12को चाहिँ भत्काएको लगतै कक्षा 12को एकदमै राम्रोसँग कभरेज पनि भयो है मिडियामा। तर अहिले भर्खरै जो एसईई दिएर आउनुभएको बहिनी र भाइहरू हुनुहुन्छ, जसको अब यो जेठको पहिलो हप्तामा चाहिँ इन्ट्रान्स छ 11 कक्षाको, तर ती भाइ बहिनीहरू होल्डिङ सेन्टरमा हुनुहुन्छ या आफन्तकोमा हुनुहुन्छ। जस्तो अघि मैया दिदी साथीकोमा बस्नुभयो भन्ने जस्तै गरेर कैयौँ परिवारहरू आफन्तकोमा, चर्चमा, सामुदायिक भवनमा, होइन, साथी सहकर्मीहरूकोमा बसिराख्नु भएको छ। र होल्डिङ सेन्टर जानु अगाडि जुन रङ्गशालामा नाम टिपाइन्छ त्यतिखेर नै प्रपरली काउन्सिलिङ गरिन्छ। तपाईँको को छ, काका छ कि काकी छ कि मामा छ कि, त्यहीँ बस्नुहोस्, तपाईँको अधिकार तपाईँले पाउनुहुन्छ, त्यहीँ बस्नुहोस्। अनि त्यो अधिकार पाउने तरिका चाहिँ फेरि त्यही चिट हो है, अघि देखाइएको चिट हो, त्यही चिटको आधारमा अधिकार पाउँछ भनेर त्यति आशामा पनि समुदायको व्यक्तिहरू त्यही चिट बोकेर फर्किराख्नु भएको छ रङ्गशालाबाट। फर्काइएको छ, फर्किनलाई बाध्य बनाइएको छ, हैन, त्यो खालको अवस्थाहरू सृजना भएको छ। अब जो एसई दिइसक्नु भएको छ, जो अब मेरो सपना चाहिँ म अब फरक देख्न चाहन्छु, म मेरो सुकुम्बासीको ट्यागबाट म मेरो परिवारलाई निकाल्न चाहन्छु भनेर जो अब 11 कक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि आशा नै त्यहाँ जागृत भएको छैन। अहिले धेरैभन्दा धेरै काठमाडौँ महानगरको इन्ट्रेस्ट भनेको 10 कक्षाभन्दा तल पढ्ने बच्चाहरूलाई के गर्ने भन्ने इन्ट्रेस्ट देखाइएको छ। त्यसको पनि समस्या छ त्यहाँनिर, त्यहाँ पनि अझै समस्या छ। समाचारमा कति हिजो 30 थियो, आज बिहान मैले हेर्दा 52 जस्तो लाग्यो मलाई, 52 57 कतिजनाले चाहिँ स्कुल भर्ना गरियो, अब आज भोलिबाट स्कुल जान्छ भनिराख्नु भएको छ। तर ती अभिभावकहरूसँग सोधेका थियौँ हामीले, भर्ना त गर्नुभयो विभिन्न स्कुलहरूमा, तर पढाउने जिम्मेवारी के हो त, के आधार हो त? जस्तो हिजोको दिनमा घर नभत्काउँदा यी सबै सरकारको छाप लगाएका कागज त आज बोलेनन् भने भोलि मेरो बच्चालाई फलानु स्कुलमा पढाइरहँदाखेरि भोलि म त 3 महिना 6 महिना त मलाई काम पाउनेवाला छैन, किनभने मलाई त 10-15 दिन यहाँ राखिएको छ। भएको काम पनि उहाँले आज होल्डिङ सेन्टरमा त्यही भन्नुभयो एकजना दिदीले, होइन, मलाई यहाँनिरबाट निस्किन पनि दिएको छैन, मैले गरिरहेको जुन घरायसी काम छ त्यो घरायसी कामबाट पनि मलाई अब छोडिसक्यो, निक्ल्यो भनिसक्यो, अब मैले यहाँबाट निस्केपछि पनि मैले नयाँ काम खोज्नुपर्ने छ भनेपछि मैले मेरो बच्चालाई फेरि पढ्नलाई सक्ने क्षमता बनाउनको लागि मलाई अर्को कति महिना लाग्न सक्छ होला भनेर उहाँले सोच्नु पनि सक्नु भएको स्थितिहरू छैन। अब त्यो नानी अथवा बाबु जसलाई स्कुल अहिले पढाइयो भनेर चाहिँ मिडियामा एकदमै वाहवाही आएको छ, कुनै पनि परिवारसँग कागजपत्र भएको छ यति महिनासम्म मैले त तिम्रो बच्चालाई पढाउन सक्छु, सरकारको चाहिँ आश्रयभित्रको चाहिँ स्कुलको ड्रेस या चाहिँ पढाइ या चाहिँ स्कुलको फी या किताब भनेर कुनै पनि एउटा कागजमा साइन गरिएको छ, परिवारहरूले साइन गरेको छैन भन्नुभएको छ। भनेपछि हामीले कसरी विश्वास गर्ने भोलि मेरो यो बच्चालाई यो फलानु स्कुलमा लैजान्छ र लगेर लामो समयसम्म चाहिँ पढ्नको लागि सहज वातावरण बन्छ भनेर। भोलि होल्डिङ सेन्टरबाट निस्किने बित्तिकै के छ भन्दाखेरि चाहिँ भोलि पढाइको पनि ध्यान नदिने, अर्को रोजगारीको पनि ध्यान नदिने, त्यस्तै परिराख्यो भने त खान पनि नपाइने स्थितिहरू सृजना हुन सक्ने अवस्था हुन सक्ने भइसकेको छ। परिवार आफन्तहरूले के भन्नुभएको छ, आज पनि तपाईँ जानुभयो भने रङ्गशाला जानुभयो भने तपाईँलाई अब भित्र छिर्न त कति दिइरहेको छ थाहा छैन मलाई, तर बाहिरै पनि त्यहाँ जतिजना महिलाहरू आइराख्नु भएको छ जो आफन्तकोमा हुनुहुन्थ्यो, आफन्तकोमा भइरहँदाखेरि चाहिँ उहाँलाई भित्र छिर्नको लागि अब होल्डिङ सेन्टरमा जानको लागि लगिदियो भनेर गइराख्नु भएको छ। किनभने आफन्तले अब लामो समय मैले राख्न सक्दिनँ, काठमाडौँ जस्तो ठाउँमा भाडामा बसिरहेको छु, खानपिन हुन्छ, सबै चिज हुन्छ, होइन, तिमी कमाएका छैनौ भनेर उहाँहरूलाई अब तिमी बिस्तारै आफ्नो बाटो लाग है भनेर परिवारहरूले, सदस्यहरूले, आफ्नो आफन्तहरूले भन्न थालिसके। उहाँहरू होल्डिङ सेन्टर लैजाऊ भनेर अहिले रङ्गशाला गइराख्नु भएको छ कैयौँ परिवारहरू। आज मात्रै पनि जानुभयो केही परिवारहरू, मलाई लैजाऊ, तिमीले जिम्मा लिएको होइन, अब मलाई हेर ल भनेर चाहिँ गइराख्नु परेको स्थितिहरू छ, होइन। त्यस्तै गरेर चाहिँ यो पठन पाठनको लागि चाहिँ मेरो बच्चाले पढ्न त सुरु गरे, तर अब मेरो बच्चाको कन्टिन्यू कति पढाइ जान्छ थाहा छैन भनेर परिवारको जो अभिभावकहरू हुन्छ अन्यलको स्थितिहरू पनि हामीले देखिरहेका छौँ है। अर्को चाहिँ सत्सङ्गकै व्यक्तिहरूले के भनिराख्नु भएको छ भने आज हाम्रो जानुभएको साथीबाट आएको सूचना अनुसार सत्सङ्गकै व्यक्तिले चाहिँ अब यो असार लागेपछि डुबान हुन्छ, डुबानमा सबैभन्दा पहिला सत्सङ्ग डुब्नेवाला छ, सरकारलाई तिमीहरूले डिमान्ड गर र त्यही अनुसारको तिमीहरूको आफ्नो व्यवस्थापन आफै खोज भनेर भनिसक्यो। भनेपछि एउटा बाढीबाट उठाएर अर्को बाढीमा लगेर राखेको, एउटा भनिएको अतिक्रमण समुदायबाट निकालेर भनिएको है, हामीले त्यसलाई भनेको छैनौँ, समुदायबाट निकालेर अर्को चाहिँ साँच्चै नै अतिक्रमण गरेको क्षेत्रमा लगेर राखेको स्थितिहरू छ। भनेपछि अहिले नभएका व्यक्तिहरूलाई पनि झन् बढी सुकुम्बासीको रूपमा धकेलिएको अवस्थाहरू हामी देख्छौँ। त्यस्तै गरेर चाहिँ समुदायको दिदीबहिनीहरूसँग हामी कुरा गरिरहेको छौँ जो होल्डिङ सेन्टरमा हुनुहुन्छ है, आज यहाँ उहाँहरू नआउनु भएको भएर उहाँको बिहाफमा कुरा राखिरहेछौँ। सरकारले धेरै केही गर्न पर्दैन, मलाई वरिपरि कतै सानो टुक्रा दिए हुन्छ, म छाप्रै बनाएर बस्छु भनिराख्नु भएको छ क्या। मलाई घर पनि चाहिँदैन, मलाई 5 स्टार होटल पनि चाहिँदैन, मलाई सानो टुक्रा दिए हुन्छ जहाँ चाहिँ म आफ्नै छाप्रो बनाएर बस्छु भनिराख्नु भएको छ क्या। सरकारलाई बर्डन पनि गर्न खोजिराख्नु भएको स्थितिहरू छैन भनेपछि यो पुनर्वासको योजना होइन, अब चैतसम्ममा थाहा छैन, अब यो कुन कुन सालको चैत हो पनि थाहा छैन होइन, अनि कहिले हुन्छ पनि थाहा छैन, त्यो खालको अवस्थाहरू जुन सृजना भएको छ यो अन्डरग्राउन्डमा बस्ने भन्दा हामीलाई यहाँबाट निक्लिन पाए हुन्थ्यो, कम्तीमा काम गरेर आफ्नै तरिकाबाट खान पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ हाम्रो समुदायको दिदीहरूले गरिराख्नु भएको चाहिँ हुनुहुन्छ। र एकदमै धेरै महत्त्वपूर्ण विषय भनेको यो जुन ट्याग छ अतिक्रमण र अनाधिकृत, यो ट्याग चाहिँ हुँदै होइन भन्ने दाबी जुन आजको यो हामी प्रेस कन्फरेन्समा गर्दैछौँ, जसमा हामीले इभिडेन्सहरू पनि यहाँहरूसँग सेयर गऱ्यौँ र यहाँहरूको जे चिज लेख्नुहुन्छ या देखाउनुहुन्छ त्यसमा पनि यहाँले चाहिँ कृपया यो अतिक्रमणकारी नभइकन किन अतिक्रमणकारीको नाममा चाहिँ यसरी बुलडोज गरियो भन्ने खालको कुराहरू चाहिँ यहाँले आफ्नो हुन्छ नि आफ्नो लेखाइमा आफ्नो देखाइमा गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। यो खण्डमा चाहिँ ती परिवारहरू नजानुको कारण चाहिँ सरकारप्रतिको विश्वास नभएर आत्मसम्मानमाथि ठेस पुगेर त्यहाँ गएर चाहिँ अब हाम्रो अधिकार पाउन सकिँदैन भन्ने खालको चाहिँ एउटा नैराश्यताले नगएको स्थितिहरू चाहिँ हो भन्दै।
आज बस्थे भन्नु पर्यो। म चाहिँ त्यो बस्तीमा 2030 सालदेखि बसेको। म 17 वर्षको उमेरमा त्यहाँ आमा बाबुसँग आएको थिएँ। मेरो पवन गुरुङ र मैले हेर्ने हिसाब गर्दाखेरि 53 वर्ष भएको रहेछ। र 53 वर्ष भइसक्दाखेरि हाम्रो छोरा नाति, म त छोरा भएँ, नाति पनाति भइसकेँ भनौँ, 3 पुस्ता 4 पुस्ता खलातीसम्म भइसकेको छ त्यो बस्तीमा। एकजनाको परिवारमा नभए पनि केही न केही 10 देखि 15-20 जनासम्म छन्। र आज अस्ति 18 गते 17 गते माइकिङ गरेपछि यो सरकारले, बालेन सरकारले 18 गते 12-1 बजीदेखि सुरु गर्यो र बिचल्ली भयो भनौँ न, हाम्रो घर भत्काइदियो। दुःख सुख गरेर जिन्दगीभरिको कमाइ त्यहाँ गएको छ। घर बनाएको थियौँ, बाँच्ने ओत राखेको थियौँ र हामी त्यो बस्तीमा त्यतिकै पनि बसेको थिएनौँ। पञ्चायतकालमा राजाको पालामा पनि त्यति बेलाको वडाको सिफारिसहरू भनौँ न, सरकारकै पक्षबाट वडाको सिफारिस लिएर ताला छाप्नेसम्म सिफारिस थियो। लालपूजा थिएन, नक्सा पास भएको थिएन। तर हामीले वडामा गएर जाँदाखेरि चाहिँ हाम्रो अब बालबच्चा बेसी भयो, के गर्ने भन्दा ताला छाप भनेर ताला छाप्नेसम्म त्यहाँनिर के अरे स्वीकृति पाएको थियो। र यही गर्दाखेरि अघि हाम्रो भगवती बहिनीले भनिसक्नु भएको छ, यो सबै कुरा त म भन्दिनँ, म यथार्थ मात्रै भन्न चाहन्छु, आफूले भोगेको मात्रै यो सबै कुरा आइसकेको छ। र यही भनिरहँदाखेरि अघिल्लो पहिलेको सरकारले भनौँ न 8औँ संशोधन के के भन्छ त्यो खारिज गरिदियो होला। त्यसको आशमा अस्ति भर्खर दसैँमा पनि घर, दसैँमा पनि घर कम्प्लिट भएको छैन। दसैँमा के अरे दुःख ज्यालो गरेर ऋण गरेर नयाँ घर भत्काइदिएको छ। त त्यो क्षतिपूर्ति कसले दिने? त हामीले त आशा राखेको थियौँ त्यो लालपूजा पाउँछ भन्ने एउटा आशामै बसेको हो। र पटक पटक हामीले राजनीतिक मान्छेहरूलाई भनौँ मन्त्रीहरूलाई भेट्न जाँदाखेरि अब हुन्छ अब हुन्छ भनेर सायद 76 सालमा चाहिँ दिने नीति बन्यो क्या हो। त्यसले चाहिँ हामी ठुलो आश राखेको थियो। तर आज भत्का दिँदाखेरि चाहिँ एकदमै अब के भन्ने, त्यो सम्झना मात्रै रह्यो, अब त्यो बस्तीमा केही छैन। त्यसले गर्दा दुःख पनि लाग्छ। र त्यसले गर्दा अहिले मलाई त्यो 18 गते नै होल्डिङ सेन्टरमा लग्यो। होल्डिङ सेन्टरमा अब के भन्छ क्यान्टिनमा सङ्गोडामा खानु पर्दाखेरि अब भनेको जस्तो खानु पाइँदैन, तर दाल भात तरकारी दिइरहेको छ। र अब कतिवटा बिमारीहरू छन्, अब सुगरको बिमारीहरू भयो, कोही प्रेसरको बिमारीहरू भयो र अरू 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 बिमारीहरू छ, जे छ त्यही खानुपर्छ भनौँ न। आफूले भने जस्तो खानु पाउँदैन थियो। म पनि सुगरको बिमारी, म घरमा अब ढिँडो सिँडो बनाएर खान्थेँ, त्यो खानु पाइँदैन, बियो बढेको छ, सुगरहरू बढेको छ, बिमारी छ। यस्तै छ होल्डिङ सेन्टरमा पनि साह्रै नराम्रो भन्नु त मिल्दैन, बस्ने ठाउँ चाहिँ ठिकै रहेछ होइन, सुत्ने ठाउँ चाहिँ। तर खानापिनाहरूको लागि चाहिँ क्यान्टिनमा वर्ल्डमा सबैलाई मात्रै, मलाई मात्रै छुट्टै दिने होइन, त्यस्तो भइरहेछ। र म के अनुरोध गर्छु भनेदेखि चाहिँ त्यहाँ बसेको सबै पीडा छ, बिमारी छ, थुप्रो बालबच्चाहरू बिमारी छ, वृद्ध वृद्धहरू छन्। यो सरकार भनौँ बालेन सरकारलाई तुरुन्त अब हाम्रो जग्गा छैन, अब पहिले हाम्रै जग्गा थियो त्यहाँनिर खेतीपाती गरेर खान्थ्यौँ हामी, तर आज भत्किँदाखेरि अब कहाँ जाने त? साँच्ची नै भन्नुपर्दाखेरि म पनि अब एक समयमा के अरे सुकुम्बासीको थोरै नेता भएर हिँड्थेँ। त्यो संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाको केन्द्रीय उपाध्यक्ष भएर मधेसमा जाँदाखेरि त्यहाँ पनि मधेसमा 1000 बिघाको जमिनदार भएको छ नि, त्यो त्यति बेला घोडा चढेर यो सिमलको बोट, यो बरको बोट, यो आँपको बोट, यो पोखरी, यो चाहिँ मेरो भनेर त्यहाँनिर लालपूजा पाएको छन्। त्यही भित्र पसिना बगाउने, त्यही भित्र बस्ने भूमिपुत्रहरूको अहिलेसम्म लालपूजा छैन। किनभनेदेखि नि त्यो भूमि नीति आएको बेलामा जब हामीले त्यति बेला त्यो भूमि नीति आएको बेलामा चाहिँ दर्ता गरेको भएको चाहिँ लालपूर्जा हुने रहेछ, नभए नहुने रहेछ भनेदेखि अब हाम्रो पनि पीडा के भइदियो भनेदेखि कुनै बेलामा त्यही पञ्चायतकालकै के अरे प्रधान पञ्चहरूले पनि तपाईँहरूको चाहिँ यो सिफारिस दिएको छ, त्यहाँ गएर सोबासीमा या के सरकारमा गएर लालपूर्जा निकाल्नु भनेर दिनु भनेर दिएको छ। तर हामी त्यति बेला सायद अब हाम्रो आमाहरूले गएन होला, पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यही बेलामा गएको भएदेखि चाहिँ पाउँथ्यो पनि होला जस्तो लाग्छ। अहिले हामीले पाइनौँ र 44 सालमा चाहिँ नाप नक्सा भइसकेको थियो सङ्कमर सुकुम्बासी बस्तीमा र अब चाहिँ पक्का पनि हुनेछ भन्ने आशा राख्थ्यो, तर आज भत्किँदाखेरि दुःख लाग्छ। यही भन्दै मैले अब यति नै राखेँ। हस् त, धन्यवाद।
हामीसँग कानुनी आधारहरू के के छन् र कसरी बसोबास गरेका आधारहरू के के छन्, कसरी चाहिँ व्यवस्थापन भएको छ, व्यवस्थापनका उदाहरणहरू र अहिले के भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई चाहिँ एकदम प्रमाणमा आधारित भएर हामीले आजको चाहिँ यो पत्रकारहरूसँग भेटघाट भनौँ अथवा सम्मेलन भनौँ अथवा यहाँहरूमा चाहिँ हाम्रा कुराहरू चाहिँ राखिरहेका छौँ। मेरो नाम चाहिँ बिना बुद्धाचार्य, म नेपाल महिला एकता समाजको अध्यक्ष र बंसीघाटमा बस्छु। धेरै कुरा आइसक्यो, त्यसमा मलाई एउटा दुईटा चाहिँ थप गर्न मन लाग्यो। यहाँहरू मार्फत चाहिँ हाम्रो त सुनिएन, सुकुम्बासीको सुनिएन, यहाँहरू मार्फत चाहिँ सोध्न मन लागेको प्रश्न, सुकुम्बासी भत्काउने निर्णय कसले गर्यो त? निर्णय कसले गर्यो? नेपाल सरकारको प्रवक्ता सस्मित पोखरेलजीले हामीले निर्णय गरेका छैनौँ भनिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेका छैन भनिरहेको छ। निर्णय कसले गर्यो? यो जवाफ चाहिँ सुकुम्बासीलाई चाहिन्छ। यहाँहरू मार्फत सोधिदिनु होला, यो निर्णय कसले गर्यो, कसरी गर्यो, होइन? हो, त्यो स्ट्याटसको भरमा एउटा प्रधानमन्त्रीले चाहिँ सिधै निर्णय गर्न पाउने अधिकार छ कि छैन, संविधानले दिएको छ कि छैन, नियमले दिएको छ कि छैन भन्ने कुराको प्रश्न चाहिँ हामीसँग हो क्या, हाम्रो हो। किनभनेदेखि त्यहाँनिर चाहिँ एउटा अहिले सुकुम्बासी हुकुमबासीको कुरै होइन, एउटा मानवको कुरा हो, मान्छेको कुरा हो, जीवनको कुरा हो, जीविकाको कुरा हो। यहाँ अहिले सुकुम्बासी र हुकुमबासीको प्रश्नको कुरै होइन। प्रधानमन्त्रीले सोच्नु के पर्यो भने त्यहाँ को बस्छन्? एउटा जनावरको अधिकारको कुरा गर्ने, निकुञ्जभित्रको जनावरको अधिकारको संरक्षणको अधिकारको कुरा गर्नेले एउटा मानवको कुरा नगरेर खोला छेउमा बस्ने भनेर बस्ती भत्काउनु पाइने निर्णय गर्न पाइन्छ? पाइन्छ भन्ने भन्नुहोस्, कहाँ लेख्या छ, कुन बुँदामा लेख्या छ र कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामीलाई उत्तर चाहियो। नत्र भए यो बकुम्बुचे चाहिँ एउटा स्ट्याटसको भरमा होइन, रातिको एउटा स्ट्याटसको भरमा चाहिँ एउटा स्ट्याटस लेखिन्छ, उहाँको मुडीको शैलीले चाहिँ भोलि डोजर भत्किन्छ भने अवश्य त्यसको हिसाब किताब एक दिन हुन्छ। अहिले भलै लाचार भएका छौँ, किनभनेदेखि मान्छे मर्न बाध्य भएका छन्। त्यो दुईजनाको आत्महत्याको चाहिँ दुर्साहनको उहाँलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? यहाँहरूले प्रश्न सोध्नुहोस्। हामीले त सोधिरहेछौँ तर उत्तर आएको छैन। हामीले माइतीघर मण्डलामा 4 बजीदेखि 5 बजीसम्म प्रश्न सोधेको सोधेछौँ। हाम्रो सूचनाको हक चाहियो, हामीलाई सूचना दिनुहोस् भनेको भनेछौँ, तर पाएको छैन। त्यो दुईजनाको चाहिँ उहाँ कठघरामा उभिनुपर्छ कि पर्दैन? कसको कारणले उहाँ दुईजना चाहिँ मृत्यु भयो? कतिजना अहिले डिप्रेसनको शिकार हुँदैछन्? यो कुरा चाहिँ कसले दिने त? यसको उत्तर कसले दिने? सरकारले दिने होइन? अनि सरकारको प्रवक्ताले हामीले गरेकै छैन भन्छ फेरि। अनि प्रधानमन्त्रीले चाहिँ एउटा निर्णयले भोलिपल्टै डोजर लगिरहेछ भने यो जस्तो मानव अधिकारको चाहिँ भद्दा मजाक यो संसारमा कहीँ पनि भएको छैन। तपाईँले भन्नुहोस् भएको छ भने हामीलाई उदाहरण दिनुहोस्, नत्र भने मानव अधिकारको यति धजिया उडाएको छ, यति धजिया उडाएको छ नि मानव जीवनको, यो अहिले मात्र देखियो क्या, नत्र यस्तो त हुनु नपर्ने हो नि। यो संसारमा कुनै पनि विश्वको कुनामा कुनै पनि राज्यले गरेको छ त भने यस्तो कुरा। हाम्रो कुरा चाहिँ त्यो हो। अहिले सुकुम्बासी र हुकुमबासी भन्ने कुरा चाहिँ त्यो नियमले ऐनले चाहिँ छुट्याउला, भोलि संविधानले कारबाहीको दायरामा ल्याउला नल्याउला त्यो आफ्नो ठाउँमा छ, प्रक्रियामा जान्छ, तर त्यो मानव जीवन छ है भन्ने कुरा चाहिँ सरकारले सदैव चाहिँ रक्षकको रूपमा लिनुपर्ने त्यो कुरा लिएको छैन। नम्बर 1। अर्कोमा कारबाहीको कठाघारमा उभिनुपर्छ, दुईजनाको चाहिँ उहाँले त्यो आत्महत्याको चाहिँ जिम्मेवार लिनैपर्छ। त्यो लिनु भएन भने कसले लिन्छ त? त्यसको हिसाब किताब गर्नुपर्छ कि पर्दैन? उहाँले चाहिँ आफ्नो हिसाबले चाहिँ प्रधानमन्त्री हुँ भन्दैमा चाहिँ के जे पनि गर्न पाइन्छ त? पाइँदैन। त्यो हिसाबले हामीले चाहिँ यो कुरा पनि यहाँहरू मार्फत चाहिँ सोधिदिनु होला भन्ने हामीले कराएको छौँ, सुनेको छैन होइन, सुन्छ होला बिस्तारै, तर अहिलेसम्म नसुनेको कारणले यो कुरा चाहिँ फेरि छिटोभन्दा छिटो एकदम संवेदनशील विषय भएको भएर यो गरिदिनु होला भन्ने चाहिँ एकदम हृदयदेखि चाहिँ अनुरोध चाहिँ गर्दछु। अर्को कुरा चाहिँ तपाईँको अहिले संविधानले दिएको जुन धारा 37 मा आवासको हक, प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भन्ने कुरा चाहिँ छ हैन। त्यो त हामीले पढेका छौँ, हामीले त्यहाँ त्यो अनुसारको ऐन बनेको छ 76 सालमा, अनि त्यसपछि भूमि समस्या समाधान आयोग बनेका छन्, आयोगले प्रक्रियामा जाँदैछ भनेपछि त्यो प्रक्रिया ठुलो कि एउटा व्यक्ति ठुलो, अथवा प्रधानमन्त्री ठुलो कि नि संविधान ठुलो, प्रश्न त्यो हो। फेरि अहिले प्रधानमन्त्री ठुलो हो भने कहाँ लेखिएको छ भनिदिनुहोस्, होइन? संविधान ठुलो हो भने संविधान त व्यवस्था भएका कुराहरू चाहिँ बस्तीका समुदायका सबैजनाले चाहिँ प्राप्त गर्नुपर्छ। र अर्को सूचनाको हक, एउटा मान्छेले ब्लाउज सिलाउँदै गर्दा, पेटीकोट सिलाउँदै गर्दा, प्यान्ट सिलाउँदै गर्दा नापजाँच गर्दा लेखिन्छ कति कम्बर, कति के कति के लेखिन्छ भने एउटा घर बनाउँदैछ, व्यवस्थापन गर्दैछ भने कसरी गरिन्छ, कहाँ गरिन्छ, कहिले गरिन्छ, कहिलेसम्म गरिन्छ भनेर चाहिँ एउटा खाका चाहिँदैन। केही पनि रहेनछ यो सरकारसँग, केही नै रहेनछ क्या, हावा। हामीले देख्यौँ, नत्र यति यति दिनमा तपाईँको 12 गतेदेखि डोजर लगाएको, वैशाखको 12 गतेदेखि डोजर लगाउँदा आज 23 गतेसम्म आइपुग्दाखेरि खोइ खाका हामीलाई त दिएन। ल हामी कराएका छौँ, तपाईँलाई दिनु पर्दैन, पत्रकारलाई दिनु पर्दैन, मानवाधिकार आयोगलाई दिनु पर्दैन, मानवाधिकारका सङ्गठनहरूलाई दिनु पर्दैन, पर्छ कि पर्दैन? यो कुरा पनि हाम्रो प्रश्न हो क्या। किनभनेदेखि यतिखेर उहाँले खाका रहेनछ भन्ने कुरा प्रश्न भयो। होल्डिङ सेन्टरको कुरा त्यस्तै छ, बाहिर बसेका साथीहरूको त्यस्तै छ, बिरामीहरूको त्यस्तै छ, अरू कुरा त्यस्तै छ। त्यो भए तापनि उहाँले मैले यसरी व्यवस्थापन गर्दैछु है भनेर एउटा बोल्नुपर्छ कि पर्दैन? उहाँले त अहिलेसम्म पनि नबोल्नु त के, उहाँलाई त अझ के भन्छ, म पशुपतिको कसम खाएर भन्छु, म चाहिँ गर्छु भन्ने कुरा उहाँले चाहिँ स्ट्याटसको भरमा ल्याइराख्नु भएको छ। त्यो पशुपतिको कसम खाँदै पनि हुँदैन, पशुपति पनि यो नेपालकै हो। त्यो भएको भएर हामीले चाहिँ अहिले खोजेको के भने कम्तीमा कम्तीमा मानवको अधिकारको संरक्षणको कुरा, अधिकारको कुरा चाहिँ पाउनु पर्यो। त्यो सुकुम्बासी हो, हुकुमबासी हो, अब अन्य हो भने सेकेन्डरी कुरा हो के बाबा, यो त मान्छेको कुरा हो नि त। यो किन यो संवेदनशील नउठाएको, किन नहेरेको भन्ने कुरा चाहिँ हाम्रो प्रश्न हो। र अर्को कुरा म के भन्न चाहन्छु भने अर्को यो अब हेर्दै जानुहोस् तपाईँले 2-3 महिनाभित्र सहरमा श्रम शक्ति चाहिँ ह्रास हुँदै जान्छ। अहिले तपाईँको विभिन्न खोला किनारको र बाहिरको बस्तीका दिदीबहिनी दाजुभाइहरूले दैनिकी ज्यालादारीमा सडक सरसफाइ गर्ने, निर्माण क्षेत्रमा काम गर्ने, क्याटरिङहरूमा काम गर्ने, त्यसपछि के अरे यो सरसफाइमा काम गर्ने, हस्पिटलमा सरसफाइमा काम गर्ने, घरको गृह श्रमिकको काम गर्ने, सुत्केरी स्याहार गर्ने, सम्पूर्ण त्यो श्रम शक्ति चाहिँ त्यहाँ थियो। अब 2-3 महिनामा त्यो ह्रास हुन्छ भनेपछि त्यहाँ आउने अप्ठ्यारोहरूको जिम्मेवारी पनि सरकारले लिनुपर्छ। बस्तीको समुदायको व्यक्तिले त भोग्छ भोग्छ रोजगारी विहीन भएर, तर यो चाहिँ के त के भन्छ सहरको समुदायको अरू व्यक्तिहरूले पनि भोग्छ भन्ने लाग्छ। त्यसो भन्दैमा के सहरलाई गरिबले चाहिँ योगदानै नगरे हो त? यसो हेर्दाखेरि सहरलाई गरिबले योगदानै नगरे हो त भनेर प्रश्न गरिँदा अहिले बिहान 4 बजेदेखि बिहान बेलुकाको 9 बजेसम्म यो सहरलाई चलायमान गर्ने भनेको गरिबै हो। फेरि जसले जेसुकै भन्नुहोस्, हामीले यहाँ हामीसँग प्रमाण छ, बिहान 4 बजेदेखि बिहान सडकमा सरसफाइदेखि बेलुकाको रातिको खानासम्म चाहिँ के त गरिबको एउटा श्रमले चाहिँ चलिरहेको छ कि एक हप्ता चाहिँ तपाईँले भोलि एक महिना चाहिँ यो श्रम शक्ति ह्रास हुने भने यो सिस्टमै के त बन्द हुन सक्छ। यो पनि सरकारले चाहिँ ध्यानमा राखेको छैन। अर्को चाहिँ हामीले अब जुन कुरा उठाइराखेका छौँ, जुन कुरा गरिरहेका छौँ, जुन कुरा हामीले सडक सङ्घर्षबाट पनि उठाइराखेका छौँ, हिजो नभत्किँदा पनि उठाइरहेका छौँ, उहाँले चासो नदिइराख्दाखेरि, उहाँले चाहिँ कुराकानी नल्याइराख्दाखेरि, नगरिराख्दाखेरि, अहिले अरूले पनि कुरा उठाइराख्दाखेरि, हामीले पनि कुरा उठाइराख्दाखेरि चाहिँ के त यो उहाँले चाहिँ अहिले सोचिराख्नु भएको छ के त गर्ने के त भन्ने कुराहरू चाहिँ यो बाहिर नआएको कारणले गर्दा भोलि होल्डिङ सेन्टरको मान्छेलाई 15 दिन पछाडि त्यो होल्डिङ सेन्टरभित्रै केही भयो अथवा बाहिर राखेका चिट लिएका व्यक्तिले केही भयो भने त्यसको जिम्मेवार कसले लिने त? हामीले गर्दै पनि छौँ, योजना गराउँदै पनि छौँ, सरकारलाई हेर्दै पनि छौँ, कुर्दै पनि छौँ, होइन? सरकारले केही ल्यायो भने, केही योजना ल्यायो भने हामीले त्यही अनुसारले जाने भन्ने योजना पनि छ हाम्रो। पक्कै अहिले हामीले के अरे कानुनी उपचारमा सर्वोच्चमा आज पनि 3टा बहस हुँदैछ, हिजो पनि भयो। सरकारलाई चाहिँ 5वटा प्रश्नका साथ चाहिँ सर्वोच्चले चाहिँ के भन्छ कारण जनाऊ भनेर प्रश्न गरेको छ। त्यसमा पनि हामी लागिरहेछौँ, सडक सङ्घर्ष पनि गरिरहेछौँ र हामीले अहिले तथ्याङ्कहरू पनि लिँदैछौँ, को कति चाहिँ अब सुकुम्बासीहरू कहाँ कहाँ छन् त, होल्डिङ सेन्टर बाहेक अन्त कहाँ छन् त भन्ने छ। र अर्को अर्को हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब हामीले यो समस्या समाधान भएन, उहाँहरूलाई 15 दिन भनेको कुरा हामी कुर्छौँ, 15 दिनसम्म हामी हेर्छौँ, 15 दिनभित्र उहाँहरूले चाहिँ त्यो समस्या समाधान गर्ने चाजोबाजो मिलाएन, एउटा खाका ल्याएन भने हामीले त फेरि विकल्प त आन्दोलनै हो, अरू केही छैन। 4000 उठीबास हुँदाखेरि 1000 मात्रै दर्तामा आए भन्ने कुरा। अनि यो कुरा चाहिँ जस्तो उहाँहरूले चाहिँ कहाँ आह्वान गर्नुभयो, कुन कानुनलाई टेकेर चाहिँ सुकुम्बासीलाई दर्ता हुन आउनु भनेर भन्नुभयो होइन, हामीले त्यही खोज्या हो क्या। किनभनेदेखि 2079 साल भदौ मङ्सिरको 12 गते काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि उहाँले सहमति पत्रमा हस्ताक्षर गरेको अघि त्यहाँ यहाँ प्रश्न देख्नु भएको छ। त्यसमा चाहिँ लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने, सिफारिस गर्ने अनि त्यसपछि जग्गा उपलब्ध गराउने भन्ने कुरामा लगत सङ्कलन त महानगरपालिकाले चाहिँ आह्वान गरेर गर्ने होला नि त ऐन अन्तर्गत। कि कसैले मन्त्रीले चाहिँ हुने बित्तिकै ल तिमीहरू चाहिँ जग्गा दर्ता गर्न आऊ अथवा बागमती सभ्यताले नाम दर्ता गर्न आऊ अथवा केबिडिएले नाम दर्ता गर्न आऊ, कहाँ जाने हो त? यो पटक पटक ठाउँ ठाउँमा नाम दर्ता गर्ने हो त? यो नाम दर्ता गर्ने भनेको भूमि ऐन अन्तर्गत चाहिँ तपाईँको यो महानगरपालिकामा एउटा सहजीकरण समिति बन्छ, जिल्लामा सहजीकरण समिति बन्छ, जिल्ला समिति बन्छ। सहजीकरण समितिले चाहिँ एउटा फर्म चाहिँ प्रकाशित गरेर 35 दिने सूचना दिएर चाहिँ आउँछ। काठमाडौँ महानगरपालिकाभित्र खै कहीँ देख्नु भएको छ सरकारले चाहिँ आह्वान गरेको फर्म प्रकाशन गरेको 35 दिने सूचना निकालेको कहीँ देख्नु भएको छ त? कहाँ जाने त गरिब भने, कहाँ जाने? डोजर आएर डोजरसँग चाहिँ हामीले लगत सङ्कलन दिने हो। अनि अर्को कुरा यस्तो बखुमपुसे कुरा क्या यो एकदम। अब अहिले त्यसो भए आर्मीले चाहिँ लगत सङ्कलन गरेको छ, विपदको चाहिँ जोखिममा छन् जनता भनेर लगत सङ्कलन गरेको छ, त्यसलाई भूमिसँग जोड्ने हो त? होइन नि, त्यो त ऐन मार्फत जानुपर्ने होला नि त। भनेपछि त्यसरी बखुमपुसे कुरा गरेर चाहिँ 4000लाई उठाएर 1000 आए भन्ने कुरा होइन। अहिले यो केबिडिएको कुरा गर्दा चाहिँ जुन रङ्गशालामा रजिस्ट्रेसन भइरहेछ त्यो रङ्गशालाको रजिस्ट्रेसन चाहिँ उहाँहरूले घर भत्काउँदैछ अनि आज दिनभरिमा आइज अनि दर्ता गर भनेर घर भत्किँदैछ। उसले आफ्नो बालबच्चा स्याहार्ने कि आफ्नो सामान स्याहार्ने कि आफ्नो व्यवस्थापन गर्ने कि फर्म भर्न जान्छ त? आउँदैछ त बिस्तारै, 2300 चान्चुन त आइसक्यो, आज 2600 भइसक्यो, अब बिस्तारै आउँछ। त्यो कुरा कुर्न त पऱ्यो नि त सरकारले, आज भनेर आज बोलाउने बित्तिकै यो कुरा हो भने, नत्र होइन बस्ती भत्किनुभन्दा अगाडि कुरा हो भने चाहिँ कुनै ठाउँमा आधिकारिक सूचना 35 दिने सूचना आएको छैन। अझ उल्टो चाहिँ समुदायको मान्छेहरू गएर वडामा गएर यसरी कहिले आउँछ त ल, अब आयोग गठन भयो, जिल्ला काठमाडौँ जिल्लामा आयोग गठन भयो, कहिले चाहिँ कसरी हामीले भर्न जाने भनेर हामीसँग प्रमाण छ। वडा वडामा गएर दिदीबहिनीहरू गएर चाहिँ सोध्नु भएको, दाजुभाइ गएर सोध्नु भएको, यस्तो यो छ नि त्यो एकदम यो सामाजिक सञ्जालको भरमा चाहिँ हामीले यो कुराहरू चाहिँ मलाई गर्नु मिल्दैन जस्तो लाग्छ, त्यो भएर मैले गरिनँ होइन। अर्को चाहिँ यो जुन खालको आन्दोलनलाई चाहिँ 15 दिन किन 15 दिन तपाईँहरूले कुरिराख्नु भएको छ, तपाईँहरू एक हो कि होइन भनेर भन्ने कुरा यो सरकारको विषय हो, यो चाहिँ भूमिको विषय हो, गरिबको विषय हो, एउटा वर्गको विषय हो, एउटा महिलाको विषय हो। त्यो भएर हामी सबै एक हौँ। यसमा चाहिँ हामीले अहिले गर्दाखेरि चाहिँ महिलाको कोणबाट के भन्छ यो काठमाडौँ महानगरपालिकाको भित्रको बसोबासको कोणबाट हामीले आज गर्दै गर्दा पनि देशैभरिको सुकुम्बासीको कुरा हामीले गरेका छौँ नि त। भनेपछि हामी सबैजना चाहिँ एक हौँ। एक भएको हिसाबले फेरि हामी पार्टी अन्तर्गतको यो भातृ सङ्गठनसँग चाहिँ सङ्गठित भएर गरेको होइन, हामी स्वस्फूर्त चाहिँ हामी सबै यो चाहिँ स्वतन्त्र नागरिक स्वतन्त्र संस्थाबाट मात्रै हो। फेरि हामी यहाँ कुनै पनि भातृ सङ्गठनसँग मिलेर उ गरेर गर्ने चाहिँ होइन। तर हामीले हाम्रो अधिकारको विषयमा कुरा गर्दाखेरि हामीले निष्पक्ष चाहिँ कुरा गर्छौँ। एक हो भन्दै गर्दा हामी वर्गसँग एक हौँ, हाम्रो मुद्दासँग एक हौँ, हाम्रो सवालसँग एक हौँ, हाम्रो अधिकारसँग एक हौँ। तर के त उहाँहरूको त्यो ट्यागसँग चाहिँ फेरि एक होइन है, उहाँहरूले बोक्नुभएको आइडेन्टिटीसँग चाहिँ फेरि हामी एक होइनौँ। यो पनि प्रश्न चाहिँ पार्नु पर्यो। अर्को मुआब्जाको कुरा मैले अघि नै जोड्छु भने उहाँले प्रश्नको रूपमा ल्याएको भएर मैले त्यसलाई चाहिँ लिएँ। प्रश्नको लागि धन्यवाद। हामीले भनेका छौँ जग्गा सरकारको हो, हामीले मान्यौँ ल, तर घर त हामीले बनाएको हो नि त। घर त हामीले 25 वर्षको पसिना त्यहाँ छ नि त, 25औं लाख हाम्रो त्यहाँ लगानी छ भने त्यो सरकारले मुआब्जा दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। क्षतिको पूर्ति त अब हुँदै हुँदैन, मान्छेको घर मात्रै भत्क्या छैन, मन पनि भत्क्या छ, उसको रोजगार भत्क्या छ, दिमाग भत्क्या छ, सबै भत्किसक्यो। क्षतिपूर्ति त हुँदै हुँदैन, क्षतिको पूर्ति त कुनै हालतमा सरकारले गर्नै सक्दैन। मुआब्जाको हकमा चाहिँ मुआब्जा चाहिँ हामीले के त सरकारबाट चाहिन्छ भन्ने कुरा चाहिँ हामीले मागिरहेछौँ। हाम्रो यो माग पनि हो। घर हामीले बनाएका हौँ, सरकारले बनाएर दिएको होइन। तर सरकारले हामीले बनाइराख्दा पनि तल्ला थप्ने स्वीकृति हामीलाई दिएको छ, पारिवारिक परिचय पत्र दिएको छ, त्यत्तिकै हावाको भरमा हामीले चाहिँ के त बनाएको छैनौँ। त्यो हिसाबले मुआब्जा चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ त्यो मैले गरेँ है।
सरकार सबै सरकारभन्दा पनि प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ भनिएको प्रधानमन्त्री अहिले अघि भने सुकुम्बासीको प्रधानमन्त्री होइन, प्रधानमन्त्री जिम्मेवारी हुनुपर्छ। अर्को चाहिँ हामीले यसलाई युद्धको शैलीमा लिएका छौँ। युद्धमा मात्रै हो त्यसरी 3 लेयरमा चाहिँ होइन। त्यसपछि त्यो के भन्छ बन्दुकको नोकमा चाहिँ मान्छेलाई त्रास बनाएर जबरजस्ती निष्कासन गर्ने भनेको युद्ध शैली हो। अर्को चाहिँ उहाँले अर्को के पनि कुरा गर्नुभएको छ भने सल्लाह चाहिँ भूमि मन्त्रीसँग नगरिकन 3टा निकायको चाहिँ सुरक्षा निकायसँग चाहिँ उहाँले सल्लाह गर्नुभएको छ, सुझाव लिनुभएको छ। उहाँले यदि सुकुम्बासीलाई व्यवस्थापन गर्ने, यसरी नै व्यवस्थापन गर्ने सोच यता खाका थियो भने भूमि मन्त्रालय, सहरी विकास मन्त्रालय, भवन विभाग निर्माणसँग चाहिँ उहाँले सुझाव लिनुपर्ने थियो के। 3टा निकायसँग सुझाव लिएर यहाँ सिधै उहाँले प्रतिशोधको रूपमा लिएको देखिन्छ, देखिएको छ हो पनि। र अहिले त्यसो भनिरहँदाखेरि जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने यो युद्ध शैलीमा गरेको छ। यो मैले अघि नै भने यो धेरै कुरा मान्छेले नाङ्गो आँखाले देखेको, यो मानव अधिकारको त धज्जियै उड्याएको के, गरिबलाई चाहिँ मानव अधिकारै छैन भन्ने कुरा चाहिँ यो विश्वले देखाएको कुरा हो होइन। यो हामीले महसुस गरेको कुरा, यो देख्ने भन्ने भन्दा पनि मान्छेले फिल गर्ने कुरा हो, महसुस गर्ने कुरा हो। एउटा घर भत्किँदाखेरि हाम्रो एउटा सपना भत्किन्छ, परिवार भत्किन्छ, मेरो समाज भत्किन्छ, एउटा मेरो भनौँ न होइन सबै भत्किन्छ नि, त्यो चाहिँ एउटा फिल गर्ने कुरा हो जस्तो लाग्छ। त्यो फिल नभएको सरकारले गर्दाखेरि यो रक्षकको रूपमा चाहिँ भक्षक भएर चाहिँ आएको कारणले गर्दाखेरि फेरि पनि भने मैले हाम्रो आन्दोलन जारी छ। अहिले शान्तिपूर्ण भनिँदै गर्दा, हामीले शान्तिपूर्ण देखिँदै गर्दा भोलि यो अशान्तिको रूप पनि लिन सक्छ। अहिलेसम्म हामी चाहिँ एकदम संयमतापूर्वक हामीले हेरिरहेछौँ, गरिरहेछौँ, तर यो बाँध, यो धैर्यता बाँध टुट्यो भने चाहिँ फेरि पछि यसको जिम्मेवारी पनि फेरि त के त सरकारले नै लिनुपर्छ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई यो संवाद डबलीका साथी के भन्छ संवाद डबलीलाई जुन खालको यो चाहिँ जुटाइदिनु भयो, अनि गोविन्दजीलाई पनि धन्यवाद दिन चाहन्छु जुन कुराको लागि यो एउटा संवेदनशील विषयलाई चाहिँ उजागर गर्नुपर्छ र न्याय, सामाजिक न्याय, मानव अधिकार को न्याय पाउनुपर्छ भनेर जुन खालको यो जुटाइदिनु भयो त्यसको लागि पनि यहाँहरूलाई हाम्रो यो सङ्घर्षको टिमको तर्फबाट, अभियानको तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।